दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी एकजना व्यक्ति जो चाहिँ नेपालभन्दा बाहिर रहेर इन्जिनियरिङ क्षेत्रमा एउटा उदाहरणीय काम गर्नुभएको छ, हामी उहाँसँग कुरा गर्छौँ। सुबोध तिमल्सेना आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ पेसागत रूपमा इन्जिनियर हुनुहुन्छ। लामो समयदेखि बेलायतमा रहेर बेलायतमा रहेका नेपाली इन्जिनियरहरूलाई एकीकृत गर्ने एउटा संस्था छ, सोसाइटी अफ नेप्लिज इन्जिनियर्स युके। यो संस्थाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। जुन संस्थामा यो वा त्यो ढुङ्गाबाट जोडिनेमा 1000 भन्दा बढी इन्जिनियर छन् भने नियमित रूपमा रहनेहरूको सङ्ख्या 500 भन्दा बढी नेपाली इन्जिनियर छ। ती नेपाली इन्जिनियरहरूको एउटा एकीकृत गर्ने एउटा संस्था सोसाइटी अफ नेप्लिज इन्जिनियर्स युके अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उहाँले बेलायतमा रहे पनि नेपालमा रहेर इन्जिनियरिङ क्षेत्रमा अध्ययन गर्ने जेहेन्दार विद्यार्थीहरूलाई फाउन्डेसन मार्फत उहाँहरूले चाहिँ छात्रवृत्ति अथवा भनौँ न यो वा त्यो ढङ्गबाट अवार्ड वितरण गर्ने गर्नुहुन्छ। आखिर बाहिर रहेर पनि नेपालको लागि यो वा त्यो ढङ्गबाट सहयोग पुर्याइराख्नुभएका इन्जिनियर सुबोध तिमल्सेना आज हामीसँग हुनुहुन्छ। सुबोध सर, स्वागत छ।
नमस्कार, thank you.
Nepal आउनुको सन्दर्भ के थियो?
नेपाल आउनुको सन्दर्भ चाहिँ यसपालि अलि विशेष गरी यो पारिवारिक र चाहिँ मेरो एउटा व्यक्तिगत रूपले म एउटा चाहिँ सिर्जना गरेको थिएँ, त्यसको चाहिँ लोकार्पण पनि थियो, त्यो दुइटै एकैचोटि गरौँ भन्ने हिसाबको थियो।
ए, तपाईँले ठ्याक्कै खुलाउन चाहनु भएन, भजन अध्यात्मसँग अलि नजिक भएको हुनाले भजन।
हजुर, म भजन चाहिँ मैले केही गीतहरू, एउटा राष्ट्रिय गीत र केही भजनहरू मेरो रेकर्ड भएको छ। त्यो भजनहरू चाहिँ अलिकति त्यसलाई चाहिँ लोक समूहमा अलिकति राम्रो हिसाबले पुऱ्याउँ र त्यो भजन रेकर्डिङको क्रममा मलाई सहयोग गर्नुहुने हाम्रो म्युजिसियन मित्र र गायक गायिकाहरू जुन धेरै आदरणीय हुनुहुन्छ त्यो क्षेत्रको, उहाँहरूलाई पनि एउटा भेटेर ससम्मानपूर्वक सम्मान गरौँ र उहाँलाई thank you भन्नु भन्ने किसिमले लोकार्पण कार्यक्रम राखिएको थियो।
भजन सङ्ग्रह लोकार्पित भयो, त्यसको लागि पनि शुभेच्छा शुभकामना छ। राष्ट्रगीत पनि लेख्नुहुन्छ।
Thank you, thank you.
Sir, तपाईँको विषयगत प्रसङ्गमा जाउँ। तपाईँ इन्जिनियर, नेपालमा छँदा पनि लामो समय इन्जिनियरिङ क्षेत्रमा काम गर्नुभयो एउटा परामर्शदाताको रूपमा, होइन?
हजुर हजुर
अहिले पछिल्लो समय झन्डै 2 दशकदेखि बेलायतमा रहेर तपाईँले जुन जसरी यो बेलायतमा रहेका नेपाली इन्जिनियरहरूलाई एकत्रित गर्ने एउटा संस्था छ नि, यो कस्तो संस्था हो, यसले कसरी काम गर्छ खासमा?
हजुर। यो Society of Nepalese Engineers in UK भनेको हाम्रो नेपाल जुन इन्जिनियर विभिन्न कारणले गर्दा जुन युके जानुभएको छ, धेरै जसो चाहिँ अध्ययन गर्ने हिसाबले जानुभएको छ र त्यहीँ बसोबास गरेर बस्नुभएको छ र केही यो हाई स्किल्ड माइग्रेसन भिसा मार्फत र अरू विभिन्न स्रोतबाट गएर त्यहाँ विस्थापित भएर बस्नुभएको छ। हाम्रो हिसाबले सङ्ख्याको हिसाबले चाहिँ 4-5 हजारभन्दा बढी हुनुपर्छ नेपाली इन्जिनियरहरू युकेमा।
4-5 हजार भन्दा बढी?
हजुर, तर हाम्रो जुन संस्थाको चाहिँ जुन एउटा विभिन्न कार्य विभिन्न माध्यमबाट जोडिनु भएका चाहिँ करिब करिब 1200, 1300, 1400 पुग्नु हुनुहुन्छ इन्जिनियरहरू र एक्टिभली लाग्ने सदस्य साथीहरू जसको डिटेल हामीलाई थाहा छ र हाम्रो सदस्य हुनुहुन्छ उहाँहरू चाहिँ करिब करिब 500 छ।
500 हुनुहुन्छ। यो संस्थाले के गर्छ खासमा?
यसले चाहिँ इन्जिनियरहरूको हक हित र चाहिँ विकासमा चाहिँ के कसो गरेर गर्न सकिन्छ भन्ने कुरामा बढी फोकस भएर काम गर्छ। जस्तै इन्जिनियरहरू यहाँबाट जान्छन् होइन, उनीहरूको स्किल सेट राम्रो हुन्छ, उनीहरूको अनुभव पनि राम्रो हुन्छ, तर सर्टेन चिजहरू जुन युकेको मार्केटले डिमान्ड गरेको हुन्छ त्यो चिजहरू उहाँहरूसँग यथेष्ट रूपले नहुन सक्छ।
नहुन सक्छ,
भनेपछि हामीले त्यो किसिमको ट्रेनिङहरू, त्यो किसिमको ओरिएन्टेसनहरू, इभन सिभी राइटिङ पनि अब हाम्रो यहाँ चाहिँ हाम्रो यहाँको नेपालीहरूको के हुन्छ भने वान म्यान आर्मी जस्तो हुन्छ, एउटा मान्छेले सर्वेदेखि लिएर डिजाइनदेखि लिएर कन्स्ट्रक्सन इम्प्लिमेन्ट सबै गरेको हुन्छ उसले।
गरिहाल्छ।
भनेपछि एउटा मान्छे हाम्रो युकेमा चाहिँ जस्तै सर्वे गर्नेले डिजाइन गर्दैन, डिजाइन गर्नेले चाहिँ इम्प्लिमेन्टेसन गर्दैन, अब डिजाइनभित्र पनि त्यो विभिन्न विधाहरू हुन्छन्, जस्तै स्ट्रक्चर गर्नेले चाहिँ यो इलेक्ट्रिकहरू गर्दैन, हुन त यहाँ पनि त्यही होला, तर जुन एउटै मान्छेले जुन गर्ने क्रमहरू उनीहरूको चाहिँ टुक्रा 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 भएर गएको हुन्छ। भनेपछि हाम्रो सिभी हेर्दाखेरि उनीहरू चाहिँ यो बनाएको जस्तो उनीहरूलाई फिल हुन्छ, किन एउटा मान्छेले यत्रो धेरै काम कसरी गर्न सक्छ।
कसरी गर्छ?
भनेपछि त्यो एउटा चाहिँ स्किल सेट फोकस जुन सिभी हुन्छ, जुन हाम्रो नेपालीको पहिला हुँदैन, त्यस्तो बनाउनुदेखि लिएर अनि इन्टरभ्यू कहाँ चाहिँ जुन त्यो के हो इन्टरभ्यू। अब हाम्रो यतातिर इन्टरभ्यू चाहिँ कसरी हेरिन्छ मैले त बिर्सिसकेँ अहिले, किन 18-20 वर्ष भइसक्यो उता गएको, यहाँ पनि धेरै चेन्जहरू आयो होला। तर उता हाम्रो चाहिँ सक्सेस फ्याक्टर, एकजनाले एउटा प्रोजेक्टमा काम गर्यो, 10 वर्ष काम गर्यो, त्यो सो what, उसले काम गर्यो, उसले आफ्नो त्यसलाई स्यालेरी पायो भनेपछि उसले त्यहाँ कन्ट्रिब्युट के गर्यो, भ्यालु एड के गर्यो उसले, त्यो चिज चाहिँ बढी मतलब महत्त्वपूर्ण हुन्छ मार्केटको लागि।
के गर्यो?
त्यसलाई हामीले सक्सेस फ्याक्टर भन्छौँ। उसले सक्सेस प्रोजेक्ट अथवा त्यो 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 जुन जुन कार्य हो त्यसको सफलताको लागि के कन्ट्रिब्युट गर्यो, त्यो चाहिँ बढी उजागर गर्नुपर्ने सिभीमा रिक्वायरमेन्ट हुन्छ अथवा इन्टरभ्यूमा पनि त्यही सोधिन्छ।
गर्यो,
त्यसको कुनै पनि सिचुएसन आयो भने त्यसलाई कसरी ट्याकल गरिन्छ, मान्छेले गर्नु त्यही हो भने सिचुएसनहरू त आइरहन्छ र त्यसलाई बेस्ट वेबाट ट्याकलिङ कसरी हुनसक्छ कम्पनीको हितको लागि अथवा चाहिँ त्यो प्रोजेक्टको हितको लागि भन्ने किसिमको कुराहरू त्यहाँ अलिक बढी फोकस हुन्छ।
आइरहन्छ।
अनि त्यो चाहिँ हाम्रो नयाँ साथीहरूलाई थाहा नहुन सक्छ। त्यस्तो कुराहरू देखेर हाम्रो ट्रेनिङहरू यस्तै यस्तै चिजहरू।
मध्यस्थकर्ताको काम है,
हजुर। अनि अरू सबभन्दा ठुलो कुरा के भने जुन नेपाल र युकेको वर्किङ कल्चरमा फरक। नेपालमा चाहिँ जान्ने मान्छे भएपछि हामी चाहिँ चुप लागेर बस्छौँ, हामीलाई थाहा छ, किनभने एउटा मिटिङमा बस्दाखेरि जो गम्भीर एउटा बसेको हुन्छ, सुनिरहेको हुन्छ, उसले चाहिँ त्यो एकदम बुझ्या हुन्छ भन्ने हामीलाई इम्प्रेसन पर्छ। तर त्यो युकेमा ठ्याक्क उल्टो, बुझ्ने मान्छे त बोल्छ होइन, बोल्नलाई नलेज चाहिन्छ भनेपछि जसले बोल्दैन उसको त नलेज हुँदैन अनि बोल्दैन भन्ने किसिमले त्यहाँ चाहिँ ठ्याक्क उल्टो भएकोले हाम्रो साथीहरूलाई चाहिँ सफ्ट स्किल, जस्तै बोल्ने शैली, बोल्ने प्रक्रिया, बोल्ने पनि प्रभावकारी हुनु पर्यो होइन।
बोल्दैन,
हाम्रो एक्सन त्यहाँ उनीहरूले बुझ्दैनन्, तर त्यसलाई पनि कभर गर्ने गरी हामीले हाम्रो मार्केट हामीले लिने अथवा हाम्रो सफलताको एउटै ऊ के छ भने हाम्रो हार्ड मतलब जुन मेहनती हुन्छ नि नेपालीहरू र चाहिँ हाम्रो नलेज जुन ब्याकिङ हुन्छ, हामीले धेरै पढाइ हुन्छौँ, त्यो दुईवटा कुराले हामीले सफलता गर्न धेरै सजिलो हुन्छ।
बुझ्दैनन्।
तर यी चिजहरू जसले चाहिँ हाम्रो अवरोधक रूपले अगाडि आइरहेको हुन्छ, हामीले साथीहरूलाई अलिकति अलिक इज गर्छौँ, उहाँहरूलाई अलिकति सजिलो बनाउँछौँ, बनाउन हेल्प गर्छौँ।
नेपाली इन्जिनियरहरू त्यहाँ कसरी कुन कुन विधामा कुन तहसम्म पुगेका छन्? तपाईँले त अब एउटा भनौँ न ती सबैको नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ, कुन कुन विधामा उनीहरूले त्यो हासिल गरेको त्यो उच्चता हुन्छ नि, कसरी काम गरिरहेछन् त्यो
नेपालीहरू जसले चाहिँ काम गरेका छन् उनीहरू धेरै सफल छन्। जस्तै अब एकाडेमिकतिर हेर्ने हो भने हाम्रो नेपाली प्रोफेसरहरू एकदम वर्ल्डको चाहिँ 1% प्रोफेसरमा आउने किसिमको लेभलका प्रोफेसरहरू छन् नेपालीहरू, वर्ल्डको 1%मा आउने त्यो लेभलमा त्यो स्किल मतलब त्यो हैसियत राखेर बसेका छन्।
नेपालीहरू स्किल भएका
इन्डस्ट्रीको एरियामा जाने हो भने जस्तै कन्सल्टेन्सीहरू चलाउने अथवा कम्पनीहरूलाई नेतृत्व दिने अथवा चाहिँ ठुल्ठुलो कम्पनीमा डाइरेक्टरहरू, ठुल्ठुलो कम्पनीमा डाइरेक्टर पनि हाम्रो नेपाली भएको छन्। हाम्रो अब जस्तै अब अरू विधाहरू जुन इन्जिनियरभन्दा बाहिरको विधाहरूमा पनि आफ्नो ठाउँमा श्रेष्ठ ठाउँ लिएर बसेका छन्।
माथिल्लो तहमा छन्।
नेपालीहरूमा चाहिँ त्यो एउटा चाहिँ भनौँ न मौका पाएको खण्डमा चाहिँ गर्न सक्ने क्षमता चाहिँ उनीहरूले सबै क्षेत्रमा देखाएका छन्, एउटा क्षेत्र मात्र होइन। त्यो भएर चाहिँ नेपालीहरू मेरो अर्थमा मौका मिले खण्डमा उनीहरू चाँडै नै सफल चाहिँ हुने उनीहरूले प्रमाणित गरिसकेका छन् आफूलाई।
मैले ठ्याक्कै यो इन्जिनियरिङ विधा भएको हुनाले तपाईँसँग होइन कसरी काम गरिरहेछन् उनीहरू, कुन तहसम्म इन्जिनियरिङ विधामै
इन्जिनियरिङ विधा मैले अघि भने जस्तै डिजाइनमा चाहिँ एकदम डिजाइन एक्सपर्टको रूपले उनीहरू इस्टाब्लिस भइसकेका छन्। कन्स्ट्रक्सन म्यानेजमेन्टमा अथवा प्रोजेक्ट म्यानेजमेन्टमा जस्तै हामी नै लिउँ तथा हाम्रा जस्ता साथीहरू धेरै हुनुहुन्छ होइन, जुन चाहिँ एउटा चाहिँ भनौँ न प्रोजेक्ट राम्रो कुशल प्रोजेक्ट म्यानेजरको रूपले चाहिँ स्थापित भइसकेका छन्। इन्डस्ट्रीहरू जुन अरू अरू जाहिर खाएर चाहिँ जुन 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 अपग्रेड हुने जुन ल्याडरमा चाहिँ उनीहरू डाइरेक्टर लेभलमा पुगिसकेका छन् ठुल्ठुलो कम्पनीको। भनेपछि मैले हेर्दाखेरि इन्जिनियरहरू, नेपाली इन्जिनियरहरू चाहिँ एउटा थोरै सङ्ख्या भए पनि युकेमा हामी अलिकति सङ्ख्याको हिसाबले चाहिँ यसलाई थोरै मानिन्छ किन कन्ट्रीको हिसाबले।
मानिन्छ।
अब युकेको चाहिँ भनौँ न इन्जिनियरको सङ्ख्या हामीले अनुमान गर्नुपर्दाखेरि करिब करिब हाफ मिलियनको रेन्जमा भन्दा बढी छ, हाफ मिलियनको रेन्जभन्दा बढी छ, करिब करिब 1 मिलियनै होला, मलाई एक्ज्याक्ट तथ्याङ्क थाहा छैन। अब त्यसमा हामी चाहिँ इन्जिनियरिङ गर्दाखेरि 4-5 हजार भनेको त त्यो पनि अब 4-5 हजार त विद्यार्थीहरू जोड्दाखेरि, किन इन्जिनियर भएर विद्यार्थी पढ्न गएको हुन्छ नि त, अनि अझ 4-5 हजार 6-7 हजार जति हजार भए पनि अब त्यो सङ्ख्या भनेको त्यो कम्पेरिजनमा थोरै हो।
सानो सङ्ख्या हो, सानो सङ्ख्या।
र हामी यसरी जुन इस्टाब्लिस भएर गएको भनेको त अब कति 300-400 त होला नि टोटल गर्नु पर्दाखेरि। मेरो विचारले त्यो चाहिँ टोटलमा थोरै भए पनि तर हाम्रो चाहिँ कस्तो भने क्वालिटीमा हामी माथि छौँ।
जस्तै यो संस्थाले नेपालसँगको कनेक्सनलाई कसरी जोड्छ? जस्तै इन्जिनियरिङ होइन, तपाईँले भन्नुभयो त्यहाँ पढ्न जानेहरू छन्, ती पढ्न गएकाहरू पढेर आफ्नो पढाइ सकेर फर्किने अथवा छात्रवृत्तिमा गएका हुन्छन्, उनीहरू छात्रवृत्तिको त्यो काम पढाइसकेर फर्किने, त्यो कस्तो कतिको छ त्यो ट्रेन्ड चाहिँ?
अब सबैको चाहिँ युके जाने भनेको चाहिँ त्यो पढेर फर्किने भनेको मेरो चाहिँ धेरै कमको हुन्छ होला। युकेको लाइफस्टाइल, युकेको चाहिँ उसमा चाहिँ अझ बढी काम अनुभव गरेर भने काम गरेर आउने भन्ने किसिमको सोच धेरैको हुन्छ। कतिको चाहिँ 2 वर्ष काम गरेर आउने भन्ने होला, कतिको चाहिँ 20 वर्ष काम गरेर अलिकति राम्रो स्किल सेट लिएर आउने भन्ने किसिमको सोचाइ होला। काम गर्ने सबैको हुन्छ, गएर खरक्क पढेर सुर्को फर्किने चाहिँ 2-4 जनाको हुनसक्ला, म छैन भन्दिनँ है, तर मैले भेटेको मान्छेहरूको चाहिँ the moment they get into the UK उनीहरूको प्रयासै के हुन्छ भने अब यसलाई कसरी लामो समयसम्म बस्नलाई आफूलाई योग्य अथवा सक्षम लिगली बनाउने।
बनाउने।
त्यस कारण चाहिँ त्यो चाहिँ उनीहरूको सबैको हुन्छ। मेन उनीहरूको चाहिँ रेजिडेन्ट भिसाको अथवा चाहिँ त्यो किसिमको प्रावधानहरूको चाहिँ उनीहरूको खोजीमा हुन्छन्। त्यसको लागि कसरी दक्षता, कुन दक्षता, कुन रुट जाँदाखेरि सहिलो हुन्छ भन्ने किसिमको फोकसहरू उनीहरूको बढी हुन्छ जनरली। भनेपछि उहाँहरू चाहिँ जनरली मैले देखेको केही समय, केही वर्ष, केही दशक बस्ने किसिमको सोच धेरै सबै अलमोस्ट सबै नेपालीको हुन्छ।
पढ्न जानेहरू पनि यो वा त्यो ढङ्गबाट आफूलाई अलि लामो समय बस्नको लागि कानुनी रूपमा त्यो स्पेस खोज्ने, त्यसैलाई आफ्नो क्षमता विस्तार गर्ने, के गर्ने?
अच्छा, हुनसक्छ यहाँ चाहिँ फर्केर आएर फेरि जुन मोस्टली मान्छेहरू मैले के देखाएको छु भने यहाँ एउटा राम्रो रूपले स्थापित हुन नसकेर केही अपवादहरू हुन्छन्, केही चाहिँ यहाँ राम्रो हुँदा हुँदै पनि गएका हुन्छन् अझ राम्रोको लागि। तर केही साथीहरू चाहिँ यहाँ अब जस्तै जागिर पाएनन्, मास्टर्स गर्न जाउँ, युकेतिर जाउँ, अमेरिकातिर जाउँ भन्ने किसिमले त्यो किसिमले गएका हुन्छन्। यहाँको जागिर पाउने अवस्था मैले थाहा पाए अनुसार धेरै कम छ, न्यून छ एकदमै। 8,000 इन्जिनियर निस्किन्छन् हेर्नुहोस् प्रति वर्ष, 300-400 500ले पनि जागिर पाउन गाह्रो छ, किन नयाँ अपर्च्युनिटी खुल्दैन नि।
पाउनु गाह्रो छ।
अब विकास बजेटहरू कति खर्च भइरहेछ, विकासै कामहरू कति भइरहेछन्, त्यसमा इन्जिनियरहरू प्रयोग हुने कतिको भइरहेछन्, उद्योग धन्दाहरू निल छ अलमोस्ट। भनेपछि इन्जिनियर खपत हुने ठाउँहरू चाहिँ धेरै कम देखेको छु मैले। त्यस कारण पनि होला सायद हामीले चाहिँ उता जाने।
कम देखेको।
अब त्यो एउटा बेग्लै विधा छ हाम्रो चाहिँ एउटा चाहिँ भोइस त्यसमा पनि के छ भने यहाँबाट ठिक छ नेपाली इन्जिनियरहरू युके आउन् अथवा अरू कन्ट्रीहरू जाउन्, तर एउटा बेसिक जुन स्किल सेट कन्ट्रीलाई सुहाउने स्किल सेट कसरी तयार गर्ने भन्ने कुरा चाहिँ यहाँ लोकल जुन इन्स्टिट्युसनहरू छ अथवा गभर्मेन्ट सेक्टर छ उनीहरूले प्रयास गरेर पठाउन सक्यो भने त्यहाँ अलिकति अझ राम्रो हुनलाई सजिलो हुन्छ। मैले त अझ के आवाज उठाइरहेको छु भने जस्तै अब कतै जुन खाडी तथा अन्य मुलुकहरूबाट इन्जिनियर अथवा यस्तै पेसा भएका अथवा स्किल सेट भएका दक्षता भएका मान्छेहरू पनि गएर लेबरमा काम गरिरहेछन्। त्यो किन त भने गभर्मेन्टले नेगोसिएट गर्न सक्छ नि त है।
ए ए ए
जस्तै अब तपाईँको मोस्टली मान्छेहरूको चाहिँ ब्याचलर लेभलको डिग्री हुन्छ भनेपछि उनीहरूले डिजर्भ गर्छन्। अथवा चाहिँ मैले थाहा पाइरहेको छु कति ठाउँ त यो खाडी मुलुकहरूमा त पिएचडी डिग्री भएर के हेर्नु, त्यहाँ गएर काम गर्नु त त्यो लेबरको काम हो, जुन चाहिँ दक्षता नचाहिने काम उनीहरूले गरेर हुन्छन् अलिअलि, त्यसलाई पनि अलिअलि ट्रेनिङ चाहिन्छ।
पऱ्यो।
भनेपछि गभर्मेन्टले पठाउँदा कि एउटा फ्ल्याटली पठाउने भन्दा पनि त्यो किसिमको नेगोसिएट गरेर पठायो भने हाम्रो नेपालीहरूको चाहिँ त्यहाँ भनौँ न एउटा चाहिँ संस्थागत हिसाबले पनि जस्तै एउटा सबैजना लेबरमै गएर काम गर्ने, एकैचोटि चाहिँ के अरे खन जोत्ने के काम गर्ने भन्ने किसिमको अवस्था नभएर कोही कोही चाहिँ अफिसमा बस्ने, कोही कोही चाहिँ अरूमा बस्ने। मैले देखाएको छु, मैले जस्तै एयरलाइन्सहरू जाँदाखेरि जस्तै यो हाम्रो ट्रान्जिट पर्छ होइन, जस्तै ओमान, अब यही दोहा भोलि आजै राति म फ्लाइट गर्दैछु, फ्लाइ ब्याक गर्दैछु त्यो युके जाँदाखेरि त्यहाँ चाहिँ के जुन त्यो एयरलाइन्सको जुन देख्दाखेरि मान्छेहरू चाहिँ विभिन्न तहमा काम गरेर देखिन्छ, तर त्यसलाई अझ प्रभावकारी रूपले गभर्मेन्ट लेभलबाट गर्न सकिन्छ कि भन्ने त्यो चाहिँ मेरो त्यो माग छ।
तपाईँ नेपालमा रहँदा पनि एउटा त्यो कन्सल्टिङ अफिसमा काम भनौँ न, अफिस सञ्चालन गरेर काम गर्नुभयो, तपाईँ त्यहाँ पनि त्यही गरिराख्नु भएको छ। कतिको फरक छ? जस्तै यहाँ चाहिँ परामर्शदाता अथवा त्यो कन्सल्टिङ अफिस, त्यहाँ पनि त्यही काम गरिराख्नु भएको छ।
कामहरू यो कन्सल्टिङ कामहरूमा चाहिँ यो नेटवर्कहरू, प्रोफेसनल नेटवर्कको ठुलो रोल हुन्छ होइन। हाम्रो यहाँ काम गर्दाखेरि हामीलाई चाहिँ सजिलो किन हुन्थ्यो भने सबै भनौँ न नेटवर्कहरू, हामीलाई काम गर्ने प्रक्रियाहरू जुन सबै चिजहरू हामीलाई चाहिँ हामी त्यसलाई क्वालिफाई चाँडै हुन्थ्यो। अनि त्यसपछि हाम्रो प्रोक्युमेन्ट जुन त्यो हर्डल्सहरू एकदम धेरै सिम्प्लिफाइड हुन्थ्यो, सायद अहिले पनि सिम्प्लिफाइड छ, सबैजनाले भाग लिनु पाउँछन् जुन टेन्डरहरू केही खुल्यो भने। युकेमा चाहिँ अलिकति त्यो धेरै गाह्रो छ, उनीहरूको क्राइटेरियाबाट आउनुपर्छ, अनि उनीहरूको टियर 1, टियर 2, टियर 3, टियर 4 भन्ने छ, माथिकोले तल आउनु पाउँछ, तलकोले माथि जान सक्दैन होइन। त्यो चाहिँ व्यावधान गरेर हामीलाई पाउन युकेमा चाहिँ कस्तो भने मार्केट एकदम ठुलो छ, तपाईँले पाउनु भएपछि त्यसपछि अब अलिकति ठुलो रूपले स्थापित भएपछि तपाईँको त्यो चाहिँ त्यो एन्डलेस मार्केट छ।
तर जुन त्यो ठुलो हुनलाई कम्पनीलाई जानलाई चाहिँ अलिकति गाह्रो छ। त्यहाँको यो प्रोक्युरमेन्ट प्रोसेस भन्छौँ हामीले, प्रोक्युरमेन्ट प्रोसेस एकदम रिजिड छ, जुन चाहिँ अलिकति फ्लेक्सिबल गराउनु पऱ्यो, हामीले त्यहाँ पनि मागिराखिरहेको हुन्छौँ।
प्रोसेस।
तर त्यो चाहिँ अब त्यो अलिकति ठुलो ठुलो इन्भल्भमेन्ट हुन्छ त्यसमा। त्यस कारण चाहिँ अब त्यतापट्टि हामी गएको छैनौँ। हामी यस्तो मान्छेलाई चाहिँ कस्तो भने हाम्रो स्किल सेटले गरेर हाम्रो कम्पनीलाई चाहिँ हामी काम गर्न सकेको छौँ, तर जुन त्यो युकेको मार्केटमा बसेर जुन त्यो फ्लाइ गर्नुपर्ने हो त्यसको लागि चाहिँ अझ केही समय लाग्छ होला। हामी त्यही प्रोसेसमा छौँ।
जस्तै हामी अब नेपालको कुरा गर्ने भने एउटा विकासोन्मुख चरणमा छौँ हामी, होइन? राजनीतिक बिचबिचमा आउने राजनीतिक सङ्क्रमणले हामीलाई थुप्रै पटक अवरोध गरिरहेको हुन्छ। अब बाहिर बस्ने तपाईँ त्यहाँ रहेर काम गरिराख्दा नेपालमा अहिले जस्तो यो निर्माण क्षेत्रमा होइन कसरी काम हुनुपर्छ होला, अथवा यो जसरी हामीले अगाडि कुरा गऱ्यौँ नि, वर्षेनी 7-8 हजार इन्जिनियर यहाँ उत्पादन हुन्छन्, खपत हुने ठाउँ छैन, होइन? त्यो यहाँको उत्पादनलाई खपत हुनको लागि चाहिँ कसरी काम हुनुपर्थ्यो होला भन्ने लाग्छ। तपाईँ एक हिसाबले विधागत रूपमा एउटा विज्ञको हिसाबले तपाईँले कसरी हेर्नुहुन्छ?
हामीले चाहिँ यो कस्तो भने अपर्च्युनिटीको आधारहरू हामीले खोज्नुपर्छ है। अब यो चाहिँ त्यो चाहिँ विभिन्न यो ओभरनाइट हुने चिजभन्दा पनि यो चाहिँ एउटा गभर्मेन्टले एउटा प्रक्रियागत रूपले गभर्मेन्टमा जस्तै मैले अघि भने नि जुन सक्सेस फ्याक्टर हाम्रो मन्त्रीज्यूहरूले पनि उहाँको सक्सेस फ्याक्टरलाई अगाडि ल्याएर जस्तै मेरो पालामा यो यसरी होस् भन्ने किसिमले एक दुईवटा चिजहरू अलिकति उदाहरणीय गर्न देखाउन सक्ने एउटा चाहिँ भनौँ न त्यो आशयले उहाँहरू हिँड्नुभयो भने यस्तो चिजहरू बल्ल सम्भव हुन्छ। जस्तै हामीले चाहिँ एउटा इक्जाम्पल लिउँ न है, हामीले गाडी मोटरसाइकल भ्यानहरू जुन के भन्छ इम्पोर्ट गर्छौँ हामीले, त्यो इम्पोर्टको मैले हेर्दाखेरि मेरो तथ्याङ्क ठिक नहुन सक्छ, लुज हुनसक्छ है, किनभने सरसर्ती हेर्ने हो होइन। मैले हेर्दाखेरि हाफ बिलियन डलरको चाहिँ त्यो इम्पोर्ट हुन्छ प्रति वर्ष, करिब 2-2.5 लाख मोटरसाइकल इन्भल्भ हुन्छ, काल लाग्दो नम्बर छ नि त प्रत्येक वर्ष है। अब त्यो इम्पोर्ट हुन्छ, ठिक छ, जनताको डिमान्ड हो, कन्ट्रीले एफोर्ड गर्न सकेको छ, त्यो इम्पोर्ट हुन्छ। तर मैले भन्नु खोजेको के भने त्यो इम्पोर्ट गर्नुको साथसाथै हामीले चाहिँ एउटा चाहिँ यहाँ चाहिँ एसेम्ब्ली इन्डस्ट्री इस्टाब्लिस गर्यो भने त होइन, त्यो चाहिँ आखिर त चिज त आउँछ, तर मटेरियल आउँछ जुन चाहिँ जुन अर्को छिमेकी राष्ट्रमा जुन त्यो एसेम्बल हुन्छ, त्यो एसेम्बल गर्ने मौका त यहाँको मान्छेले पाउँछ नि, त्यसमा त इन्जिनियर दक्ष जनशक्ति पनि प्रयोग हुन्छ होइन।
भने आउँछ, मटेरियल आउँछ, पाउँछ, प्रयोग हुन्छ,
त्यस्तै सुनियोजित किसिमको चाहिँ त्यो एउटा आधार भयो भनेपछि कन्ट्रीको क्षमता अनि त्यो एउटा इन्जिनियरले जागिर पाउनु मात्र छैन, स्टेक होल्डर चेन हुन्छ, सबै रोजगारी त एकदम मल्टिप्लाई भयो नि त।
चेन्ज हुन्छ। हामीले तिर्नुपर्ने पनि त कति ठुलो महँगो तिर्छौँ हामी, त्यो पनि पर्दैन।
हजुर, त्यो पनि पर्दैन होइन। त्यस्तो सानो सानो चिजहरूलाई हाम्रो चाहिँ भनौँ न यो राष्ट्र निर्माण गर्ने जिम्मा बोकेर जुन जानुहुन्छ नि साथीहरू, किन हेर्नु न मैले बुझ्दिनँ होइन। तर के भने उहाँहरूलाई त्यो दायित्वबोध गराउनलाई एउटा वाचडग किसिमको संस्था पनि छैन। सबैको जड त एकदम यो पोलिटिक्सले चाहिँ बिगारेको छ। सबै ठाउँमा चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, यो के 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 माओवादी भनेर जुन त्यो छुट्टिन्छ नि, काङ्ग्रेसको मन्त्रीले जे गरोस्, यदि मन्त्री छ भने अथवा कम्युनिस्टको अथवा चाहिँ यो माओवादीको, उनीहरू चाहिँ ब्लाइन्ड त्यो सपोर्ट गर्ने त्यो किसिमको धारणा चाहिँ हाम्रोबाट हट्नलाई कति समय लाग्छ मलाई थाहा छैन, तर सुरुवात हुनुपर्छ। मन्त्रीज्यूले गल्ती गर्नु भने मन्त्रीज्यू यो भएन भनेर भन्ने मान्छे को छ त यहाँ? कोही पनि त छैन नि। सबैलाई एउटा न एउटा आशा लिएर मन्त्रीज्यूको दर्शन पाउनै गाह्रो अरे, अब त्यस्तो पनि कहीँ हुन्छ? त्यस्तो हुँदैन होइन। They should be accessible for the good reason होइन। त्यो किसिमको वातावरण मैले देख्दिनँ। अब अहिलेको नयाँ परिस्थितिमा त्यो चेन्ज भएको हो छ छैन मलाई त्यो पनि थाहा छैन, तर त्यो किसिमको जस्तै अब त्यो त एउटा इन्डस्ट्रीमा भयो होइन, एउटा सानो। त्यस्तै अब हाम्रो यो हाइड्रो पावर जुन मिनरल्स रिसोर्सेसहरू हामीसँग त्यत्रो छ, त्यो सबै चिजहरू हामीले त केही पनि त गर्दैनौँ नि त। हामीले जस्तै मल खाददेखि लिएर सबै मगाउँछौँ होइन, सबै मगाउँछौँ भनेपछि हामीले के पनि भएका कल कारखानाहरू जुन सबै ध्वस्त पार्यौँ, केही पनि ल्याएनौँ होइन।
बन्द गर्यौँ,
त्यो त झन् बढ्नुपर्ने हो नि त,
भएका बन्द गऱ्यौँ, बाहिरबाट आएन, नयाँ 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 इस्टाब्लिस गर्न सकेन।
नयाँ ल्यायौँ भने त्यो त हाम्रो अहिलेसम्मको प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ के चाहिँ म पूर्व प्रधानमन्त्री भन्ने लाज लाग्नुपर्ने उहाँहरूलाई के गर्नुभयो उहाँहरूले? सक्सेस फ्याक्टर उहाँको हेर्नु नि त छैन। यो किसिमको एउटा पूर्वाधार बनाउने किसिममा सडक भनेर चाहिँ एउटा अव्यवस्थित रूपले सडक बनाउने बाहेक अरू के काम भयो हामीले हेर्नु नि त। अब गाह्रो छ। म उहाँहरूलाई सम्मानपूर्वक आदर गर्छु पूर्व प्रधानमन्त्रीज्यूहरू, तर उहाँहरूको पालामा के भयो भनेर चाहिँ एउटा चाहिँ मूल्याङ्कन गर्ने अवस्था चाहिँ छ कन्ट्रीको डेभलपमेन्टको लागि। मैले हेर्दाखेरि धेरै चिज हुन सक्थ्यो जुन चिज भएको छैन।
भएको छैन।
कम्तीमा सुरुवात हुन सक्थ्यो।
सक्छ।
राम्रो सुरुवात त जहिले गरे नै ढिला हुँदैन नि,
It's never late to begin. हामीले बिगिन गर्नु पर्यो, सुरुवात गर्नु पर्यो।
राम्रो कुरा हुन सके जस्तो देखिँदैन है।
मैले हेर्दाखेरि चाहिँ यो कस्तो भने आलोचना गर्न सजिलो छ, म जस्तो बाहिरबाट एकछिन आएर आलोचना गर्न सजिलो, मैले त्यो हिसाबले गरेको होइन। तर कन्ट्रीकै हेर्नु न, बेरोजगारको अवस्था गाली लाग्दो छ होइन। रेमिट्यान्समा हामी आत्मनिर्भर भएको छौँ। रेमिट्यान्स, अब रेमिट्यान्समा गएका मान्छेहरू त हामीले
आत्मनिर्भर भएको त्यही विषय त हो।
होइन, अब एउटा चाहिँ त्यसलाई चाहिँ हामीले कति कति सुचारू रूपले हेरेका छौँ। अर्को हाम्रो क्षेत्र पर्यटन हो होइन। अब पर्यटनमा चाहिँ हामीले हेर्दाखेरि अब जस्तै रोमिङ सबै कन्ट्रीमा चाहिँ एकदम सुलभ छ, यहाँ आएपछि रोमिङ रोकिन्छ। 25 MB मेगाबाइटको मात्र यहाँ चाहिँ रोमिङ फेसिलिटी हुन्छ। जस्तै अरू कन्ट्रीमा चाहिँ अनलिमिटेड हुन्छ होइन।
अनलिमिटेड हुन्छ,
जस्तै अब टुरिज्ममा हामी लागेका मान्छेहरूले एउटा रोमिङको चाहिँ एउटा चाहिँ यहाँ चाहिँ सबभन्दा सक्सेस एकदम महँगो महँगो कन्ट्रीमा यो गनिन्छ। जोन के यिनीहरूले ई यस्तो सी के भन्छन् यिनीहरूले।
गरिन्छ।
अनि अब त्यस्तो त्यो पर्यटनमा चाहिँ निर्भर छौँ हामी। हेर्दाखेरि प्रत्येक मतलब भनौँ न सानो सानो घरमा रेस्टुरेन्ट र ठुल्ठुलो घर कति होटलहरू देखिएको छ। हिजो म बाटो जाँदै याद गर्दा पहिला येलो पगोडा थियो, अब अहिले त्यहाँ त त्यो एरियामा यति धेरै होटलहरू आएको छ। भनेपछि त्यो राम्रो हो, किन टुरिज्मको लागि त्यो चाहिन्छ होइन। तर त्यो साथसाथै जस्तै एयरपोर्टहरू, हामीले एयरपोर्ट बनायौँ, अन्तर्राष्ट्रिय एयरपोर्टहरू, तर प्लेन चल्दैन, के काम लाग्यो त्यो बनाएको।
चल्दैन,
यहाँको एयरपोर्टमा चाहिँ हाम्रो जस्तै युके कुरा गरौँ न, हामी युकेबाट आउनलाई चाहिँ डाइरेक्ट फ्लाइट पहिला थियो, अहिले छैन विभिन्न कारणले।
छैन।
त एउटा स्थापित पनि हामीले फेरि गर्न सकेको छैनौँ होइन। भनेपछि कतै पनि एउटा सुदृढ अथवा चाहिँ एउटा डेभलपमेन्ट भएको भन्ने किसिमको जस्तै व्यक्तिहरूले गरेका छन्, व्यक्तिहरूले होटल बनाएका छन् होइन, आफ्नो किसिमले नेटवर्क गरेर उनीहरू चाहिँ पर्यटकहरू ल्याउनु खोजेका छन्, तर संस्थागत हिसाबले त्यो गएको आभास चाहिँ हुँदैन। सानो सानो चिजहरूले गरेर चाहिँ देखिँदैन।
अब यो ग्लोबलाइजेसनको समय हो होइन, मान्छे आफ्नो अवसरको लागि, पेसा रोजगारको लागि जहाँबाट जहाँ पनि जान सक्ने भयो होइन। हाम्रोमा समस्या के हो भने जाने मात्रै भयो क्या, आउने भएन। तपाईँहरू खै त फर्किनु पर्दैन
हामी भर्खर
भनेको बाहिर गएको मान्छे एक हिसाबले भनौँ न ज्ञान सिप क्षमता आर्जन गरेको मान्छे, त्यो जनशक्ति फर्किनु पर्दैन, अनि त बन्ला नि देश।
होइन, अहिले भर्खर हामीले कुरा गऱ्यौँ नि, फर्किने हामी त फर्केको छौँ नि, हाम्रो त हामी टाढा कहिले पनि छैनौँ होइन, हामी टाढा कहिले पनि छैनौँ। तर के भने पहिला पनि त विभिन्न अवस्थाले यहाँ काम नपाएर काम नभएर गएका हुन् नि त। अब तिनीहरू मान्छे आउँदाखेरि फेरि काम हुन्छ भन्ने त छैन। काम कसैले उनीहरूलाई ठिक पारेर राखिदिने भन्ने पनि मेरो भनाइ होइन, त्यो काम गर्ने वातावरण त हुनु पर्यो होइन। जस्तै अब यो जुन हामीले अघि मल कारखानाहरू कुरा गऱ्यौँ, मल कारखानाहरूको लागि इनिसिएसन त पहिला नभएको होइन नि त होइन। राजनीतिक के भन्छ त्यो डिटर्मिनेसन नभएको कारणले गर्दाखेरि चाहिँ राजनीति अब त्यो भ्रष्टाचारहरू खुलेआम छ होइन। अब त्यो केही आएर लगानी गर्नु छ, भ्रष्टाचार घुस खुवाएर अब त्यो मान्छेहरू किन त्यो गर्छन्, सुरुमै घुस खुवाएर चाहिँ त्यो लाइसेन्सहरू दिने काम किन गर्छन्, गर्दैनन् होइन। नाफा भएपछि कसै घुस भनेको त हुनै हुनु हुँदैन। यो चाहिँ किन निराकरण हुन सक्दैन। अब त्यो भनौँ न ठुल्ठुलो पदमा किन जाने त भन्दाखेरि ओपन सेक्रेट रूपले भएको छ त्यही कामको लागि जाने भनेर सबैको नहुन सक्छ है यो। तर के भने संस्थागत त्यसले चाहिँ एउटा चाहिँ जकडेको छ। भनेपछि त्यो वातावरण जबसम्म जाँदैन तबसम्म गएका मान्छे त आएर के गर्ने, रिटायर लाइफ त अरू केही छैनन्।
सर जस्तै तपाईँ बेलायतमा रहेका नेपाली इन्जिनियरहरूको नेतृत्व गर्ने होइन, नेपालमा पनि त्यस्ता नेतृत्वदायी संस्थाहरू छन्, कोलाबोरेसन त हुनसक्छ होला नि, जस्तै आइडिया सेयरिङ अथवा यताको त्यो हुनसक्छ कि सक्दैन? त्यो
यसको लागि कस्तो भने अब जस्तै सबभन्दा ठुलो खट्केको चिज भनेको चाहिँ आउटसोर्सिङ हो। आउटसोर्सिङ हुनसक्छ अहिलेको चाहिँ समयले चाहिँ एकदम यो के अरे होल वर्ल्डलाई ग्लोबलाई जोडेको छ अहिले होइन।
जोडेको छ
म यहाँ छु, एकै सेकेन्डमा म भिडियो वार्ताबाट अथवा कुनै पनि कामबाट म कुनै पनि कन्ट्रीमा जोडिन सक्छु अहिले। आउटसोर्सिङमा हाम्रो चाहिँ यो आइटीको सेक्टर अलिकति राम्रो पर्फर्मेन्स गरिरहेछ नेपालमा।
नेपालमा नि।
जस्तै मैले थाहा पाएअनुसार $900 मिलियन बराबरको चाहिँ एक्सपोर्ट, IT export चाहिँ लास्ट इयर भयो, रेभेन्यू जेनेरेट भयो, हुने किसिमको कामहरू भयो। तर त्यो सेक्टर चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा आउनै सकेको छैन।
आइटीमा चाहिँ विकास भयो, कन्स्ट्रक्सनमा भयो।
भएन। कन्स्ट्रक्सन इन्डस्ट्रीमा म एउटा इक्जाम्पल दिन्छु, हामीले यो इक्जाम्पल दिनुहुन्छ हुँदैन। जस्तै एउटा छिमेकी राष्ट्रमा आइटीको चाहिँ म जुन कम्पनीमा आबद्ध थिएँ, हामी चाहिँ विभिन्न कम्पनीमा आबद्ध हुनुपर्छ एज अ कन्सल्ट्यान्ट होइन, किनभने उनीहरू कम्पनी छ हामीले काम लिएर आउँछौँ होइन, अथवा चाहिँ उनीहरूको लागि हामीले सहयोग गर्दै आउँछौँ होइन, हाम्रो टिम गएर उनीहरूको लागि काम गर्दै आउँछ। अनि आबद्ध भएको कम्पनीमा चाहिँ हामीले चाहिँ छिमेकी राष्ट्रमा चाहिँ उनीहरूले चाहिँ आउटसोर्सिङ, किनभने लेबरहरूले राम्रो सस्तो पाइन्छ भन्ने किसिमको आउटसोर्सिङ कुरा आयो। उनीहरू उता गएपछि म नेपाली भएको हिसाबले मैले नेपालमा ल्याउने किसिमको कुराहरू गरेँ। नेपालमा उनीहरूले आफ्नो टोली पठाए, मेरो भरले मात्र त उनीहरूले मान्दैनन्, पठाउँदै उनीहरू यहाँ चाहिँ वातावरण छैन भनेर उनीहरू गए। अब त्यो चाहिँ त्यो बेला 2018 को कुरा हो होइन, आज कति 25 भनेपछि 7 वर्ष भयो। 7 वर्षमा इन्डियाले झन्डै झन्डै 1 मिलियन आउटसोर्सिङको चाहिँ मार्क दिइसक्यो कन्स्ट्रक्सन इन्डियामा होइन, कन्स्ट्रक्सन इन्डस्ट्रीमा। अब जनशक्ति अपार छ, राम्रो छ, डेडिकेटेड छन् होइन, लिए मार्केट त खुला हो होइन, आज भोलि त्यहाँ कमजोर भयो भने अन्त जान्छन्, तर त्यहाँ लिए यहाँ त सुरुवात त हुन सक्थ्यो नि त।
छ, खुला हो, जान्छ।
अस्ति हामीले लास्ट इयर हामीले कन्फरेन्सहरू पनि गर्छौँ, इन्टरनेसनल कन्फरेन्स यो सोसाइटीबाट, सोसाइटी अफ नेप्लिज इन्जिनियर्स युकेबाट कन्फरेन्स हुँदाखेरि मैले चाहिँ त्यहाँ एउटा किनोट स्पिच चाहिँ त्यस्तै एउटा कम्पनीको डाइरेक्टरलाई बोलाएर, ल तिम्रो कम्पनीले चाहिँ यसो यसरी यसो यसरी यो कन्ट्रीमा यति यति एउटा आउटसोर्सिङ गर्छ, हाम्रो छिमेकी राष्ट्रबाट 5-6 हजार तिमीहरूको चाहिँ इम्प्लोइ त्यहाँ छ आउटसोर्सिङको रूपमा, नेपालमा पनि ल्याउनु पऱ्यो भनेर भन्दाखेरि अब नेपाल उनीहरूले वातावरण हेर्दाखेरि यता एसुरेन्स चाहिन्छ नि त एउटा आउटसोर्सिङलाई यो चिजहरू हामीले पूर्वाधार त बनाउनु पऱ्यो नि, पूर्वाधार भने घर बनाएर दिनु पर्दैन, घर उनीहरू आफैले रेन्ट गर्छ, तर अरू चिजहरू मेकानिजमहरू त इस्टाब्लिस हुनु पऱ्यो।
हो हो, पर्यो,
त्यसको लागि पहल गर्ने मैले ठाउँ भेटिनँ। मैले गर्न सक्ने के त भन्दा त्यहाँको राजदूतज्यूलाई चाहिँ ल राजदूतज्यू they are interested to go to Nepal होइन, how can we facilitate भन्दाखेरि त्यो एउटा मिटिङ पनि अगाडि बढ्न सकेन विभिन्न कारणले गर्दाखेरि।
सकेन,
अब मसँग त त्यो किसिमको त्योभन्दा बढी त हैसियत हुँदैन होइन, मेरो आफ्नो लिमिटेसन हुन्छ होइन।
हुँदैन,
त्यस कारण चाहिँ त्यस्तो किसिमको अब इनिसिएसन त्यो चाहिँ कस्तो भने गभर्मेन्टबाट त्यो इनिसिएसन हुनुपर्ने। यो भनेको बिलियन्स अफ पाउन्डको चाहिँ मार्केट हो, बिलियन्स, र कहिले पनि नसिद्धिने मार्केट, र वान आफ्टर एनदर आज चाहिँ 2000 भयो, भोलि 5000 हुन्छन्, 7000 हुन्छन्।
नसक्दैन।
हाम्रो यताको साथीहरूले युरोप, अमेरिका र विभिन्न देशहरूको काम चाहिँ यहीँ बसेर अनुभव लिन्छ,
हो हो हो।
त्यो चाहिँ एकदम राम्रो हो। त्यो हामीले चाहिँ त्यसलाई पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सर, हामी अन्त्यतिर छौँ। तपाईँ फाउन्डेसन मार्फत नेपालमा इन्जिनियरिङ क्षेत्रमा विभिन्न अवार्ड पनि वितरण गर्ने भनेर भन्नुभयो, त्यो कस्तो अवार्ड हो, त्यो कसरी?
हाम्रो चाहिँ सुबोध फाउन्डेसन भनेर मैले आफ्नो नाममा राखेको छु त्यो फाउन्डेसनलाई, र हाम्रो पारिवारिक जुन चाहिँ हाम्रो ट्रस्टीहरू हामी परिवारबाटै छौँ त्यसमा, किनभने हामीले चाहिँ एउटा यो मोडुलर सुरु गरिरहेको छौँ, एउटा नयाँ कसरी जाने प्रभावकारी रूपले भनेर। हामीले चाहिँ एउटा इजी स्टेकको रूपले चाहिँ के गरेका छौँ भने बेस्ट मान्छेहरूलाई अवार्ड गर्ने है। जस्तै अब हामीले इन्जिनियरिङ अध्ययन संस्थानको आर्किटेक्चरल डिपार्टमेन्टबाट चाहिँ त्यो सुरु गरेका छौँ। तेस्रो वर्ष हो यो, 2 वर्षको अवार्डहरू हामीले दिइसक्यौँ। अब तेस्रो चौथो सायद यही वर्ष हुन्छ होला, 2021मा चाहिँ स्थापना भएको र उनीहरूसँग 2022मा मैले एमओयु गरे जस्तो लाग्छ यो इन्जिनियर अध्ययन संस्थान। त्यो चाहिँ त्यो अवार्ड चाहिँ त्यसरी हामीले चाहिँ त्यो आफ्नो हिसाबले गति लिइरहेको छ। त्यसले हामीले चाहिँ बेस्टलाई मात्रै दिन्छौँ, बेस्ट इन कोर्स र बेस्ट इन रिसर्च थेसिस। र त्यस्तै हामीले अर्को चाहिँ आइक्यूलाई पनि, आइक्यूले चाहिँ धेरै ठुलो रोल गर्छ यो विदेशी इन्भाइरोमेन्टमा र इन्टरनेसनल ग्लोबलाइजेसनको जुन एरिनामा भनेर चाहिँ हामीले चाहिँ यो क्विज कन्टेस्टलाई अझ बढी प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबले 5वटा नगरपालिका काठमाडौँ नजिकका वरपरका टोखा, यो चण्डेश्वरी यिनीहरू गरेर चाहिँ तारकेश्वर अनि गरेर त्यो एउटा चाहिँ क्विज कन्टेस्ट गरेको थियौँ। लायन्स क्लबको ठुलो सहयोग भएको थियो, एकदम बृहत रूपले चाहिँ त्यो कार्यक्रम गरेको थियो। त्यो चाहिँ राम्रो म्यासेज पनि दिएको थियो। होपफुली त्यस्तो चिजहरूबाट हामीले चाहिँ एजुकेसनको रूपले अगाडि बढ्दैछौँ। हालसालै हामीले चाहिँ पुल्चोक क्याम्पस यो इन्जिनियरिङ अध्ययन संस्थानबाट पाँचजना इन्जिनियरलाई स्कलरसिपमा पढाउने एमओयुको स्टेजमा छ है।
ए यही फाउन्डेसन मार्फत।
त्यो चाहिँ अब यही फाउन्डेसन मार्फत, तर त्यसको चाहिँ लिङ्क त्यहाँ मात्र रोकिँदैन।
ए
हाम्रो यो फाउन्डेसन नेपालमा यसै पढाउने मात्र रोकिँदैन। यो अवार्ड भनेर त हामीले युकेमा पनि युनिभर्सिटीहरूमा राखिरहेको छौँ। यसपालि जो भनौँ, यसपालि भने 26देखि सुरु हुन्छ त्यो। तर यी पढेका जुन त्यो इन्जिनियरिङ छात्रवृत्ति, हाम्रो छात्रवृत्तिबाट वर्षको 5 वटाको दरले जुन पढ्छन्, उनीहरूले चाहिँ उनीहरूबाट बेस्टहरूले चाहिँ जस्तै युकेमा मास्टर्स गर्ने मौका पाउँछन्, हामीले स्पोन्सर गर्छौँ र तिनीहरूबाट नै बेस्ट भयो भने क्याम्ब्रिज र अक्सफोर्डबाट हामीले चाहिँ उनीहरूको क्यापेबिलिटीले फिट भए, उनीहरू बेस्ट आउन सके, त्यहाँ त्यो रिक्वायरमेन्टमा फिट हुन सक्यो भने त्यसको लागि पनि हामीले पहल गर्ने हाम्रो चाहिँ टार्गेट छ।
भने
भनेपछि यो यहाँ मात्र टुङ्गिँदैन, अझ फर्दर जान्छ। हाम्रो फाउन्डेसनले दुई चारजना मात्र हामीले चाहिँ क्याम्ब्रिज र अक्सफोर्ड जस्तो संस्थाबाट पिएचडी निकाल्न सक्यो भने त्यो चाहिँ सोसाइटीको लागि ठुलो योगदान हुनेछ भन्ने हामीले लिएको छौँ।
तिनीहरू फर्केर यहीँ आएर काम गरे भने
हजुर, अफकोर्स गर्छन् मेरो विचारमा, किन उनीहरूको त बेस्ट त यहीँ हुन्छ।
होइन, यो यहीँ बेस हुन्छ,
तर त्यो मैले आशा गर्छु त्यो बेलासम्म यो भगवान् के अरे हाम्रो यो गभर्मेन्टले हाम्रो यहाँ चाहिँ त्यो सेटअपहरू, इम्प्लोइमेन्टको सेटअपहरू बनाइसकेका हुनुपर्छ।
बनाइसकेको हुनुपर्छ। सुबोध सर, तपाईँको विधागत रूपमा, पेसागत रूपमा इन्जिनियरिङ यहाँ रहँदा पनि त्यही क्षेत्रमा काम गर्नुभयो र बेलायतमा रहेर पनि त्यहाँ भएका नेपाली इन्जिनियरहरूलाई एउटा एकीकृत गरेर एउटा संस्थागत रूपमा काम गरिराख्नु भएको छ, जुन चाहिँ अझै विस्तार हुँदै जाओस् र देशसँग जोड्ने पुलको पनि काम गरोस्, यसले हाम्रो शुभेच्छा। जसरी संस्थाले तपाईँहरूले त्यहाँ नेपाली इन्जिनियरहरूको बृहत्तर हितको कुरा गरेर गर्नुभयो, नेपालसँग जोडिएर यो वा त्यो ढङ्गबाट होइन, कहीँ न कहीँ त्यसले पुट दियोस्, टेवा पुगोस् भन्ने हाम्रो शुभेच्छा शुभकामना छ। सरले समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि यो यहाँ सिद्धिनुभन्दा अगाडि thank you so much होइन, मलाई यसरी मौका दिनुभयो। हामी मनमा चाहिँ यसो गरेर पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, मेरो यो कसैलाई आलोचना र कसैलाई चाहिँ उ गर्ने मेरो उद्देश्य होइन, तर यस्ता अवसरहरू हामीले गर्नुपर्छ। अहिले नगरे कहिले गर्ने? अहिले त मन्त्रीहरू पनि धेरै क्वालिफाइड हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि न्यायमूर्ति हुनुहुन्छ। अहिले चाहिँ राइट समय हो, यो चिजहरू सुरु गरौँ भन्ने किसिमको एउटा उहाँहरूको प्लानमा अलरेडी होला, तर त्यो देखिन आएको छैन। त्यो भएर मैले एउटा वेकअप कलको रूपले चाहिँ उहाँलाई आग्रह, उहाँको कानमा पुगोस् भन्ने हिसाबले मैले आग्रह गरेको हो। मैले कसैलाई पनि मेरो आलोचना अथवा चाहिँ ऊ गर्ने मेरो आशय छैन। मलाई मौका दिनुको धेरै धेरै धन्यवाद। Thank you so much.
हस् हस्, thank you sir. हस् जसविन, आज हामीसँग बेलायतमा रहेर इन्जिनियरिङ कन्सल्टिङ इन्जिनियर अनि बेलायतमा रहेका नेपाली इन्जिनियरहरूको एउटा संस्था नेप्लिज सोसाइटी अफ नेप्लिज इन्जिनियर्स युकेको अध्यक्ष इन्जिनियर सुबोध तिमल्सेना हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।